हेलो साथीहरू, नमस्ते। म धेरै दिन पछाडि आज फेरि एउटा भिडियो बनाउँदैछु हजुरहरूको लागि है। आज म धेरै दिन भयो नि त नआएको, किन आएन भनेर कति साथीहरूले चाहिँ सोचिराख्नु भएको होला। म पनि काममा बिजी, मेरो हिजो चाहिँ घरमा ठुलो पार्टी थियो हो, त्यो भएर म टिकटक लाइभमा पनि आउन पाइनँ अनि भिडियो पनि बनाउन पाइनँ। सो साथीहरू, अब मेरो पनि त्यस्तै समस्याले गरेर है मैले भिडियो पनि बनाउन पाइनँ। भिडियो चाहिँ हालौँ ल भनेको थिएँ हो, हाल्न पाइनँ। मेरो पनि घरमा अब समस्या भयो नि त, आमा बिरामी हुनुभयो सिकिस्तै, अनि आमाको टेन्सनले गरेर यो भिडियो बनाउनेतिर त ध्यान पनि गएन साथीहरू है। रमदान पनि सिद्धियो, हिजोदेखि रमदान पनि सिद्धियो साथीहरू। अब चाहिँ लगभग अब चाहिँ भिडियोहरू बनाउँछु होला है। त्यसो साथीहरू, मेरो पनि आमा बिरामी हुनुहुन्थ्यो हो, त्यो भएर चाहिँ मैले बनाउन पाइनँ। हजुरहरू सबैजनालाई सम्झिराखेको छु। म चाहिँ अहिले यहाँ बाहिर बसेको छु कि, यहाँ देख्नुभयो कस्तो दुबोमा कति रमाइलो हुन्छ। ए दुबोमा रमाइलो हुन्छ। मेरो घरको पछाडिपट्टि चाहिँ गार्डन छ, कस्तो शीतल आनन्द। यो भुइँमा बस्नुको मजा नै बेग्लै हुन्छ क्या साथीहरू। भुइँमा बस्दाखेरि आनन्द हुन्छ है, मजा हुन्छ। अनि यस्तै छ साथीहरू, धेरै दिनपछि भिडियो बनाउँदैछु। हजुरहरू सबैजनाले माया गरिदिनु होला है, गरिदिनु हुनेछ भन्ने आशा गर्छु। अब म चाहिँ आनन्दले बस्नु पऱ्यो भनेको। अनि सबैजनाले माया गरेर मन पराइदिनु होला, मेरो भिडियोलाई माया गरेर साथ सपोर्ट दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरू हुनुहुन्छ भने भिडियोलाई फुल हेरिदिनु होला कि स्किप नगरिकन। अब हजुरहरूलाई थाहा नै छ म किन भिडियो बनाउँछु, के को लागि मैले के गर्दैछु भन्ने कुरा त थाहै छ नि त हजुरहरूलाई होइन साथीहरू। त्यो हो, मैले भिडियो बनाउन लागेको चाहिँ खासमा मैले मेरो आफ्नो व्यक्तिगत उसको लागि भन्दा पनि यो बिरामीहरूको लागि, उहाँहरूलाई साथ सपोर्ट पछि केही हुन्छ कि राम्रो हुन्छ कि भनेर है साथीहरू। उहाँहरूलाई राम्रो होस्, तपाईँहरूले यसो भिडियोलाई माया गरिदिनु भयो, हेरिदिनु भयो भने पछि युट्युबबाट केही राम्रो भयो भने पछि यसरी नै हाम्रो बिरामीहरूलाई, अशक्त अपाङ्गहरूलाई साथ सपोर्ट गर्नु अझ सजिलो हुन्छ होला मलाई भनेर हो साथीहरू। अनि यस्तै हो, परदेशको ठाउँमा ढुक्कै डेली भिडियो हाल्न पाइँदैन। अनि आज धेरै दिनको ग्यापमा भिडियो पो गर्दैछु मैले। त्योमा मेरो पनि आमा अस्ति सिकिस्त बिरामी हुनुभएको थियो, अनि लाइभमा पनि राम्रोसँग बस्नु पाइरहेको छैन। लाइभमा पनि हजुरहरू धेरैजनाले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ, म लाइभ बसेको बेला आउनुहुन्छ भने थाहै छ। फेरि मैले अर्को अस्ति हामीले उदयपुरको बहिनीको लागि अभियान चलाइरहेको थियौँ। अब त्यो बहिनीको लागि पैसा त पुग्यो, तर बहिनीको अपरेसन भएको छैन। अस्ति बहिनीको त्यो घाँटीमा त्यो जुन पाइप थियो अपरेसन गर्दाखेरि लाउनु पर्ने, त्यो पाइप आएन, बाहिरबाट आउनुपर्ने, अर्डर ढिलो भयो, फेरि पाइप आयो। बहिनीको चाहिँ अब डाक्टर अहिले भ्याकेसनमा या त कता के काम परेर जानुभएको अरे, अब बिहिबार मात्रै डाक्टर आउनुहुन्छ अरे। बहिनीको अपरेसन चाहिँ फेरि अब आइतबार नै हुन्छ होला साथीहरू है। के गर्नु, हजुरहरूले साथ सपोर्ट गर्नुभएको, तर भनेको बेला अब त्यस्तै भयो, मिलेन बहिनीको। अब कहिले के भयो, कहिले यति बेला अपरेसन भइसक्नु पर्ने छ। त्यसको लागि चाहिँ हजुरहरूलाई म यो भिडियो मार्फतै क्षमा माग्न चाहन्छु, ढिलो भयो। तपाईँहरूले सबैले चिन्ता व्यक्त गर्नुभएको थियो बहिनीको अपरेसन छिटो हुनुपर्छ भन्ने भएको थियो, तर गर्दै जाँदाखेरि अब त्यही हो नि, भनेको टाइममा गर्नु अब उहाँहरूले प्रोसेस गर्नुभएको पाइप पर्खिनु पऱ्यो 10 दिन जस्तो, हप्ता 10 दिन नै पाइपलाई पर्खिनु पऱ्यो। फेरि अहिले डाक्टर हुनुहुन्न रहेछ, हिजो जानुभएको थियो। अनि त्यही हो साथीहरू। अनि जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले माया गर्नुहोला। मेरो आमा चाहिँ अहिले बिरामी हुनुहुन्छ, हजुरहरू सबैजनाले मेरो आमाको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भनेर कामना गरिदिनु होला होइन, शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला। अनि यस्तै छ परदेशी जीवन, के गर्नु भन्ने बित्तिकै नेपाल पनि आउन पाइँदैन है। अर्काको ठाउँमा अब मन त लाग्छ अहिले जाउँ, के गर्नु अब मन मात्रै भएर नहुने रहेछ, धन पनि चाहिने रहेछ है।
आमा बाबाभन्दा ठुलो त केही होइन संसारमा, तर पनि बाध्यताले मान्छेलाई यस्तै नै गर्दो रहेछ कि। अब के गर्नु, भने जस्तो सजिलो छैन परदेश, के गर्नु। भित्री मनमा पीडा, तनाव, टेन्सन सबैको हुन्छ, बाहिरी देखे जस्तो हुँदैन जीवन। अनि कति अस्ति दिदीहरूले मलाई सोध्दै हुन्थ्यो, किन भिडियो नहालेको सुशीला, भिडियो आएन त भन्नुहुन्थ्यो। त्यो अब दिदीहरूलाई पनि अहिले थाहा नि त सुशीलाको लाइफ के भइरह, कसरी चलिरह उसको जिन्दगी भनेर होइन। त्यो भएर चाहिँ आज चाहिँ अब बिजी भए पनि यसो भिडियो बनाइदिउँ एउटा छोटो मिठो भनेर। अनि हजुरहरूलाई यो जानकारी पनि गरौँ, कतिजनासँग चाहिँ अब भेट हुँदैन नि त टिकटकमा, अनि उहाँहरूको लागि चाहिँ म किन आइनँ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। यो पैसा पैसा कसले बनायो होला जस्तो पनि लाग्छ हौ साथीहरू। पैसाले गर्दाखेरि आफ्नो परिवारसँग बिछोडिनु पर्ने, पैसा नै सब थोक होइन, पैसा नभए पनि नहुने, यो संसारै यस्तै रहेछ। आज अहिले चाहिँ अब जाडो त जाडो सकिएको पनि एक महिना हुन लागिसक्यो। यो मौसम चाहिँ एकदम ठिक छ, गर्मी पनि छैन जाडो पनि छैन साथीहरू, एकदम रमाइलो छ है। चाहिँ मैले रोपेको टमाटर हेर्नुहुन्छ साथीहरू, टमाटर कत्रो कत्रो फल्या छ, टमाटर रोप्छु नि। हाम्रो यहाँ फुल कति राम्रो छ है, कस्तो मजा लाग्छ यो मलाई। यहाँ कस्तो राम्रो छ हेर्नु त, यो दुबोमा कति रमाइलो हुन्छ। अब चराहरू पनि हेर्नु न, चिरिरबिर चिरबिर चिरबिर कराउँछ, कति आनन्द लाग्छ। काम गर्नु त राम्रो छ, घरमा पनि राम्रो हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ। अहिले चाहिँ मलाई टेन्सन मेरो आमाकै टेन्सन छ, आमा त्यस्तो अवस्थामा हुनुहुँदा पनि जानु पाएको छुइनँ। आमालाई अहिले अक्सिजन लगाएर राख्नुपर्छ, लगाएरै 24 घन्टा अक्सिजन लगाएरै राखिराख्नु परेको छ है। गाह्रो छ साथीहरू, गाह्रो छ। पैसा पैसा विदेश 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 भन्नुहुन्छ नि, विदेशमै यस्तो हुन्छ, देख्नुभयो। अब घरमा आफ्नो बाउ आमा मृत्युको सँग लडिराख्दा पनि एक पल उहाँहरूलाई कति गाह्रो हुन्छ। मलाई कति आओ आओ तिमी नआइकन म मर्छु होला भन्नुहुन्छ, कति मन दुख्छ सोच्नु न साथीहरू, कति मन दुख्छ। पल पल सेकेन्ड सेकेन्डमा मुटु ढुक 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 हुन्छ होला, के होला कि के होला कि भनेर कति तनाव टेन्सन हुन्छ नि, के गर्न आउन पाइन्न। अब हरेक चिज अब तपाईँहरूलाई यो भिडियोमै भनेर पनि साध्य हुँदैन, के समस्या छ, किन नआएको म, आमा त्यस्तो अवस्थामा हुँदा पनि किन आउनु पाइनँ नेपाल, किन नआएको भनेर सबै थोक भन्नु मिल्दैन। त्यो समय आउँछ होला साथीहरू, त्यो समय आएपछि भन्छु है। मेरो आमालाई सबैजनाले माया त सबैको आमा एउटै हो नि त, माया त गर्नुहुन्छ, मलाई थाहा छ होइन। तपाईँहरू सबैले भगवान्सँग प्रे गरिदिनुहोस् मेरो आमा चाँडै सन्चो होस् भनेर। म घरिघरि साह्रै पिर लाग्छ, मेरो आमालाई केही भयो भने म त यो संसारमा जिउँदै रहँदिनँ होला भन्छु। फेरि अब छोरी छ, छोरीको लागि जिउनुपर्छ भन्छु। पैसा अनि माया अनि आमा अनि छोरी, यो सोच्दा सोच्दै म कुन दिन पागल हुन्छु होला हौ। अनि बिरामीको लागि माग्दा माग्दै यो कुराहरू के गर्नु, अब मनले मान्दैन, बिचरा माया लाग्छ, गरौँ भन्यो, अनि आफै यस्तो अवस्थामा पुगिन्छ। सबैजनाले अब यति नै हो कुरा, धेरै दिन भयो तपाईँहरूलाई यसो भिडियो नबनाएको है, त्यही भएर भिडियो गरेको साथीहरू। सबैजनाले माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। अनि यहाँ चाहिँ हाम्रो यहाँ हेर्नु न, तिम्बु कति लटरम्मै फलेको देख्नु भएको छ, कस्तो गुलियो हुन्छ यो, यस्तै पाक्दैन कि, अलि ठुलो ठुलो पहेँलो पहेँलो हुन्छ, अलि ठुलो अलि अझै लामो लामो पनि हुन्छ क्या, कति फलेको देख्नुभयो। यहाँ हेर्नुहोस् है, यो तपाईँहरूलाई यो फलको नाम छ भने भन्नुहोस् त, यो के फल, कुन फल हो यो?
यो पनि फलेको कति धेरै देख्नु भएको छ है। यता पनि फलेको है, कति धेरै फलेको। गुलियो हुन्छ, यसको नाम भन्दिनँ, नेपालीमा अलि अप्ठ्यारो हुन्छ। किम्बु हेर्नु त लटरम्मै फलेको छ हो। मैले यहाँ टमाटर रोपेको थिएँ साथीहरू, टमाटर फलेको रहेछ। उसले खाएछ, चराले हो कि केले हो, तित्रा यहाँ धेरै आउँछ नि त, त्यतिको रोप्छ। हाम्रो गार्डन चाहिँ यस्तो छ साथीहरू। यता पनि छ हाम्रो टमाटर, टमेटो टमेटो। खाइहालेछ चराले, खाइहालेछ। I miss you, सबैजनालाई मिस गरेको छु, धेरै धेरै माया सम्झना छ। नधोई खानु पर्यो। गार्डनमा फलेको के औषधि केही लगाएर खानुहुन्छ, पानी लगाइरहेको हुन्छ बिहान बेलुका, बिहान बेलुका होइन, बिहान 11 बजीतिर। कस्तो रमाइलो छ साथीहरू यहाँ। हो, बाई बाई, मिस you सबैजनालाई, मिस गरेको छु, धेरै धेरै माया छ। फेरि भेट्नुपर्छ नेक्स्ट भिडियोमा। Bye bye.